हामीसँग आज स्टुडियोमा हुनुहुन्छ वैदिक सनातन हिन्दू समाजका अध्यक्ष, वरिष्ठ कृषि अभियन्ता, विगत 27 वर्षदेखि निरन्तर कृषिका लागि आवाज उठाउँदै आउनुभएको वरिष्ठ सर दिपक बस्नेतज्यू। स्वागत छ हजुरलाई एसडिसी मिडियामा।
नमस्ते, धन्यवाद।
आज भोलि राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्ने नाराका साथ हैन हाम्रा पुरा जनता लागि परेका छन्, यसको लागि के भन्नुहुन्छ हजुरले?
म यो विषयमा एकदमै राइट क्वेसन गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर
हिजोको दिनमा पनि सरकार, आजको दिनमा पनि सरकार र भोलिको दिनमा पनि सरकार।
हजुर
म चाहिँ त्यस्तो व्यक्ति भएको कारणले, किनभने राजाको महत्त्व धेरै छ र देशमा कानुन व्यवस्थापन र हरेक को लागि एउटा नीति बन्नुपर्छ।
हजुर
नीतिको लागि हामीलाई राजाको आवश्यकता छ। हामीले राजा मात्रै भन्नु भन्दा पनि हामीले के भनेको छौँ भने वैदिक सनातन हिन्दू राष्ट्र नेपाल पहिला कायम हुनुपर्छ, त्यस पछाडि राज संस्था स्थापना हुनुपर्छ भनेर म निरन्तर लडिरहेको छु। अब यसमा के छ भने एउटा जनताले बुझ्न चाहेको कुरा के छ भने किन चाहिँ राजा हिन्दू राष्ट्र किन भन्ने कुराहरू चाहिँ आइरहन सक्छ। यसलाई म पहिला प्रश्न बनाउँछु। कसरी प्रश्न बनाउँछु भने हामी एउटा नीति कानुनमा रहन नसक्ने व्यक्ति भयौँ अहिले, किनकि सबैलाई छिटो हतार छ, अहिले सबैलाई हतार छ, तर कहाँ जान हतार हो थाहा छैन।
हजुर।
त्यस कारणले हामीले त्यो हतारलाई कम गर्नको लागि पहिला हामी एउटा नीति बनाउँ। हिजो पनि हामी एउटा हिन्दूवादी सनातनीवादी थियौँ, हुँदाखेरि हामी एउटा मन्दिरमा गएर ढोग्दै गर्दाखेरि हामी सम्पूर्ण चिजलाई छोडेर आनन्द मन गरेर हामी एउटा मन्दिरमा ढोग्थ्यौँ। तर त्यो अवस्था आज छैन, यो आजको परिस्थितिले गर्दा। त्यो कारणले हामीले के भनेको भने एउटा कानुनले देश चलाउनको लागि, एउटा कानुनी राज्य बनाउनको लागि एउटा चाहिँ हामीलाई हिन्दू राष्ट्र राजासहितको भनेर हामीले आह्वान गरेको हो।
हाम्रो माननीयज्यूहरूले त राजा मरेको मान्छे कहिले फर्किँदैन हैन, राजा आउने सम्भव नै छैन भनेर त्यस्ता त्यस्ता चेतावनीहरू दिइरहनु भएको छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
ठिकै हो, उहाँहरूको भन्न पाइयो, सोच्न पाइयो, एकदम ध्रुव सत्य कुरा हो। तर मरिसकेको मान्छे बिउतिने भन्दा पनि उहाँ मर्नुभएको थिएन, उहाँ जीवितै हुनुहुन्छ। उहाँले त केही समय तिमीहरूले के गर्छौ त भनेर उहाँले एउटा सरल तरिकाले छोडिदिनु भएको थियो। त्यो छोडेको ठाउँलाई चाहिँ उहाँले फेरि पुनः अब भएन, देखियो नि त जनता आजित छन्, हरेक व्यक्ति आजित छन्। एउटा जन्मिँदा बित्तिकै पासपोर्ट बनाएर विदेश जानको लागि तयार हुनलाई तयार भइरहेको हामीले आँखाले देखिरहेको छौँ नि। हिजोको दिनमा हिजो राजसंस्था हुँदाखेरि कति व्यक्ति जान्थे त, तथ्याङ्क छ नि हामीसँग विदेश जानेको। तर आज हेरौँ न, एक दिनमा 20 देखि 25 हजार व्यक्ति चाहिँ बाहिर हिँडिरहेको चाहिँ हामीले देखिरहेको छौँ। नेसनल एयरपोर्ट बिजी छैन, प्लेनहरू खाली बसिरहेका छन्, तर इन्टरनेसनल एयरपोर्ट अन्तर्राष्ट्रिय उडान सधैँभरि भरिभराउ छ। के त्यो देशको लागि राम्रो हो? हामी त्यही भयो भने हाम्रो देश कहाँ जाला?
बिल्कुल होइन।
त्यो कारणले अब यो हुन हुँदैन। हामी उत्पादनमा लाग्नुपर्छ, देशमा प्रगति गर्नुपर्छ, देशमा कल कारखाना हुनुपर्छ र पूर्ण फेरि पुरानै हामी स्थितिमा आएर चाहिँ कोही व्यक्तिले घुम्न जाने हो हामी विदेश, तर हामी कमाउन र त्यो विदेशमै कमाएको पैसा ल्याएर यहाँ खानुपर्छ भन्ने हामीलाई आवश्यकता छैन। हामीसँग टन्न जग्गा जमिन छ, हामीसँग हरेक भूभाग छ, तर किन आज त्यसको कार्यान्वयन गर्नलाई सकेन? यही हाम्रो अहिलेको गणतन्त्र लोकतन्त्र हुँदै मान्छेलाई चाहिँ बिगार्ने प्रविधि, मान्छेलाई एउटा चाहिँ हौसला, नेगेटिभ हौसला दिने प्रविधि हाम्रो चाहिँ देशमा फैलाइयो। त्यो कारणले आज हामी सबैलाई एकदमै गाह्रो, सास फेर्न गाह्रो अवस्था भएको अवस्थाले गर्दा हामी पूर्ण रूपमा फेरि सजिलो तरिकाले हामी सास फेरौँ भनेर हामीले राजासहितको हिन्दू राष्ट्र कायम गर्ने भन्ने हाम्रो अनुरोध छ। हामी हरेक जनतालाई भन्छौँ, हामी हरेक जनतालाई आह्वान गरिरहेको छौँ, हामी निष्पक्ष भन्छौँ, कसैलाई हामी पैसा दिँदैनौँ, कसैसँग हामी पैसा माग्दैनौँ। हामी एउटा चाहिँ निष्कलङ्क छवि भएर हरेक व्यक्तिलाई हामी सहयोग गरिदिनुहोस्, साथ दिनुहोस्, हामी एउटा कानुन बनाउँछौँ भनेर अगाडि बढिरहेको।
कतिपय जनताहरू फेरि यस्ता छन् कि दरबार हत्याकाण्डमा हाम्रो राजाले केही गर्न सक्नु भएन, छानबिन गर्न सक्नु भएन, देशको लागि के गर्न सक्नुहुन्छ भन्ने क्वेसन मार्क पनि आइरहन्छ। सर, त्यसलाई कसरी भन्न सकिन्छ?
धन्यवाद। यो पहिल्यैदेखि हामीले इतिहासमा पढ्दै आएको छौँ राजनीति।
हजुर हजुर
यो राजनीतिक भन्ने शब्द न कसैले बुझ्नै सकेका छ न कसैले बुझाउनै सकेका छ।
हजुर।
हामी यसमै गएर रोकिरहेको छौँ। त्यसकारण सायद कसैले गर्यो, हत्या त गर्यो, तर त्यसको लागि किन छानबिन भएन, किन यसको चाहिँ कुराहरू लुकाइयो, यो विषयमा भोलि हामी सत्ता पक्षमा पुगेपछि मात्रै उठान गर्नेछौँ। अहिले यसको विषयमा हामी बोलेर फाइदा पनि छैन र बोल्न पनि काम छैन।
प्रचण्डज्यूले हामीबाटै सुरु गरौँ छानबिनमा, हामी साथ दिन्छौँ भन्दा राजाले त्यसको लागि छानबिनको लागि अगाडि बढ्न चाहनु भएन भन्ने कुराहरू पनि छ, के हो त्यो?
यो विषयमा हुन सक्ला। अब यो विषयमा म मेरो बुझाइमा चाहिँ म के भन्न चाहन्छु भने, जुन कुरा उहाँहरूले आवाज उठाउनुहुन्छ तर त्यसलाई कार्यान्वयन गर्नुहुन्न।
हजुर हजुर।
किन उहाँ प्रधानमन्त्री भएको बेलामा कसले रोक्यो त? ज्ञानेन्द्र शाहले त रोक्या होइन। किन रोकिनु पर्यो त? उहाँ त एउटा सर्वसाधारण व्यक्ति हो। अहिले एउटा सर्वसाधारण व्यक्तिले कसरी रोक्नु भयो त? किन उहाँले कारवाही गर्न सक्नु भएन त? यस्ता घटना धेरै छन्। निर्मला पन्त काण्ड छन्, भागीरथी काण्ड छन्। किन सत्तामा भएको बेला उहाँहरूले छानबिन गर्न सक्नुहुन्न त? अर्कालाई भन्ने मात्रै होइन, गाली गर्ने होइन। म कसैलाई गाली गर्न चाहन्न। जुन दिन सत्ता शक्ति भइसकेपछि बल्ल छानबिन सुरु गर्ने हो, कसैलाई गाली गर्ने होइन। उहाँहरूको चाहिँ यो प्रविधि नै गाली गर्ने छ अहिले। एकले अर्कालाई गाली गर्ने, कसैलाई काम गर्न नदिने, उत्पादन नगर्ने, ठुलो स्वरमा कराउने, ठुलो स्वरमा कराएर चाहिँ खाना पाइन्छ भने हरेक मान्छे कराउन थाले भइहाल्यो नि काठमाडौँमा आएर। किन चाहिँ खेतबारीमा काम गर्नु पर्यो त? मेरो सिद्धान्त चाहिँ पहिलो कुरो त हामी उत्पादन गरौँ, उत्पादनलाई एक्सपोर्ट गरौँ, हामीसँग टन्न आर्थिक हुन्छ, हामी विकास गरौँ न। एकले अर्कालाई किन चाहिँ गाली गर्नु पर्यो? न म प्रधानमन्त्रीज्यूलाई नै गाली गर्छु, न म सांसदज्यूलाई नै गाली गर्छु। उहाँले सकिया गर्नुभयो, उहाँहरूको जति दिमाग थियो उहाँहरूले गर्नुभयो। अब उहाँहरूले गर्न नसकेका काम हामी गर्नको लागि, हाम्रो एउटा परिस्थिति चेन्ज गर्नको लागि, हाम्रो राज्य चाहिँ यस्तो भयो, यसलाई चाहिँ हामी अब चेन्ज गरेर अर्को बनाउँछौँ भनेर हामी नयाँ पिँढीले सुरुवात गरेको हो। यो हामी गर्छौँ, हिजो पनि गरिरहेको छौँ, आज पनि गर्छौँ र भोलि पनि गर्छौँ, निरन्तर हामी गरिरहन्छौँ।
आज राजा आउनुहुन्छ भनेर हाम्रो माननीय मन्त्रीजीहरू तिनैजना भ्याली छोडेर जानुभयो भन्ने हिजो सनसनीपूर्ण खबर आइरहेको थियो, त्यो कतिको सत्य हो सर?
यो विषयमा म धेरै बोल्न चाहिनँ, सायद उहाँहरू उही खबर मात्रै कुरा हो, अब हामीले प्रत्यक्ष नदेखेको कुरालाई भन्न मिल्दैन।
हजुर नदेखेको। हजुर।
सायद उहाँहरू कुनै कामले जानुभयो होला अथवा जानुभएको छैन। यो विषयमा मैले हजुरलाई अघि भने नि, कसैलाई यो विषयमा एकले अर्कालाई जुदाउने काम नगरौँ, जुधेर काम छैन।
छैन।
हामी वास्तविक नेपाली र हाम्रो नेपाल र हाम्रो माटोको मायाको लागि हरेक व्यक्तिलाई जुदाउने होइन, हामी त सबैलाई एकीकृत गरेर, त्यही भएर हामीले हिन्दू भनेको शान्तिको लागि, सनातनी हिन्दू किन भने त मैले शान्ति भए बनाएर सबैलाई एउटा ठाउँमा ल्याएर अनि हामी एउटा चाहिँ विकास गर्नको लागि हामीले एउटा अभियान चलाएको।
सनातन धर्ममा हाम्रो हिन्दू धर्म होइन, ठुलै पशुपति श्री पशुपतिनाथ यहाँ स्थापना हुनुभयो भएर यो त हिन्दू राष्ट्र हो भनिन्छ, तर यो बलि दिने सिस्टम कतिको राम्रो हो सर?
यो राम्रो त होइन, बलि प्रथा राम्रो होइन, एउटाको ज्यान जानु भनेको राम्रो कुरा होइन। तर यसमा हिजो पुर्खामा चल्दै आएको रीतिरिवाजलाई पुनः काम गरिरहेको हो। यसको विषयमा हामी विद्वान, धार्मिक विद्वानहरूलाई, पुजारीहरूलाई हामी सँगै राखेर हामी सल्लाह गर्नेछौँ। सल्लाह गरिसकेपछि उहाँहरूको राय सुझाव सँगै हामी अगाडि बढ्छौँ। भोलिको दिनमा बाध्यता रहेनछ भने, यदि भगवान्लाई हामीले बलि नदिकन खुसी पार्न सकिने रहेछ भने त्यो नदिने प्रथा पनि बनाउन सकिन्छ।
हजुरको बहुमूल्य समय धेरै लिन चाहन्न म। त्यो जाँदा जाँदै हजुरले के सोध्न चाहन्छु भने राजा आउने कतिको सम्भावना छ, कतिको जरुरत छ नेपाललाई राजाको?
एकदमै महत्त्वपूर्ण क्वेसन।
हजुर हजुर।
राजा आउने 100% छ, हामी ल्याएरै छोड्छौँ, राष्ट्र संस्था स्थापना गरेरै छोड्छौँ, हिन्दू राष्ट्र बनाएरै छोड्छौँ।
त्यस कारणले यसको लागि हामी लाग्ला टाइम, आजको भोलि हुँदैन, तर हामी टाइम लागे पनि हामी बनाएरै छोड्छौँ।
जति पनि चेतावनी दिनुभएको छ मान्यज्यूहरूले या अपोजिट पार्टीहरूले भनौँ होइन, उहाँहरूको चेतावनी व्यर्थ जानेछ।
त्यो बोल्न पाइयो, गणतन्त्रमा बोल्न पाइहाल्यो नि, सहज रूपले बोल्न पाइयो, तर के काम फाइदा र के काम बेफाइदा भन्ने कुरो चाहिँ उहाँहरूलाई पनि भोलि आत्मग्लानि हुनेछ। सायद हामीले गलत काम गरिरहेको छौँ, हामीले देशलाई चाहिँ कुबाटोतिर चाहिँ धकेलिरहेको रहेछौँ, यो वास्तवमा नराम्रो हो रहेछ भन्ने कुरा चाहिँ उहाँले भोलि आफैले आत्मग्लानि गरेर उहाँहरूले सरी मागेर हामीसँग माफी माग्नुहुनेछ। हामी त्यो बाटो बनाउँछौँ, हामी उहाँलाई गाली गर्दैनौँ। हामी काम गरेर देखाएर हाम्रो कामको उच्च सम्मानको लागि उहाँहरू भोलि अहिले यो भनिरहनुभएका व्यक्तिहरू भोलि आफै माफी माग्न आउनुहुनेछ।
हस्, हजुरसँग मिठो कुरा गर्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूलाई पनि, यहाँहरूको संसार टिमलाई पनि धेरै धेरै धन्यवाद दिनुहुन्छ। नमस्ते।